हामी दिब्रुङमा छौँ। दिब्रुङको लोकेश्वर मन्दिर हजुरहरूले अगाडि देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँबाट गुरु गुफामा जाने प्लान छ। परमानन्द सरस्वती महाराजज्यूले जहाँ तपस्या गर्नुभयो त्यही ठाउँमा गएर दर्शन गरेर आउने भन्ने सोच छ। यहाँ लोकेश्वर महादेवको मन्दिर, यता महादेवको मन्दिर भने यतापट्टि हवनकुण्ड रहेको छ अनि यता पनि मण्डप वेदी रहेको छ भने यता बस्ने ठाउँ रहेको छ भने मन्दिर यता छ। अहिले पूजा भइरहेको छ, मान्छे दर्शनार्थीहरू आइरहनु भएको छ। भवनहरू बन्ने क्रममा छ। यहाँ तुलसीको मठ आज यहाँ सफा गरेर अनि त्यसपछि यहाँ भगवान्को भाँडा माझ्ने ठाउँ बनाएर भ्याइयो आज बिहानभरिमा। यता चाहिँ यहाँ इस्कुस लागेको रहेछ। इस्कुस चाहिँ टुसा ए के अरे ऊ पलाएका छन्, के पलाएका छन्, मन्टा पलाएका छन्, राम्रो एकदम टन्ने मन्टा पलाएका छन्। उतापट्टि राम्रो उता दाउरा राख्ने मेच छ भने अब यता हामी यहाँ अगाडिको बाटो लाग्नेछौँ। गुरु गुफासम्म पुग्ने हाम्रो योजना रहेको छ। यता गुरुजीको तस्बिर छ भने यता गुरुजीको पादुका छन्। यही पादुका यिनै लाएर गुरुजी हिँड्नुहुन्थ्यो भन्ने यी पुस्तकहरू।
यहीँ लाएर हिँड्नुहुन्थ्यो, अहिले यहीँ राखिएछ संरक्षण गरेर।
हामीसित आज गुरु गुफामा जानको लागि चन्द्रकान्त पाठकजी हुनुहुन्छ अगाडि भने पछाडि प्रतीक पौडेलजी हुनुहुन्छ। अब हाम्रो यहाँबाट कति समय लाग्छ त यहाँबाट गुरु गुफा पुग्न चाहिँ आश्रमबाट?
यहाँ हाम्रो 5 मिनट लाग्न सक्छ।
5 मिनट। अनि जुका लाग्छन् भन्ने सुनिन्छ, कतिको जुका लाग्छन्?
लाउँछ।
अहिले चिसो हुन्छ यहाँ चाहिँ, हामीले घाम त्यति घाममा बस्न पर्दैन यहाँ। यहाँ चाहिँ एकदम जतिखेर नि चिसै चिसो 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 हुन्छ, घाममा त्यति बसिरहन पर्ने। अहिलेसम्म आएदेखि आज बिहान अलिकति घाम लाग्यो अनि अलि अस्ति एक दिन घाम लागेको थिएँ, नभए त्यति घामै लाग्दैनन्। अब यहाँबाट 5 मिनट भन्ने यहाँ, अब यहाँबाट कति समयमा पुगिन्छ हेरौँ, पुगिहालिन्छ। गुरुजीको तपस्थली जहाँ आएर तपस्या गरेर गुरुजीले सिद्ध प्राप्त गर्नुभयो अनि गुरुजीले तपस्या गरेर आज हामी गुरुजीले सिद्धि प्राप्त गरेर गुरुजीले आश्रमहरू बनाएर आज हामी यसरी पढ्न पाएका छौँ, बस्न पाएका छौँ, घुम्न पाएका छौँ, हिँड्न पाएका छौँ। यो सब गुरुजीको आशीर्वाद नै हो। पहाडी उकालो उकालो बाटो छ, यहाँ चौर छ, चौरबाट अगाडि रहेछ। यहाँ चाहिँ यस्तो पहाडको बिचमा पनि ठुलो चौर छ। यसो हेर्दाखेरि अचम्मको जस्तो देखिन्छ, बनाएको जस्तो। पछि यहाँबाट माथि हो, यहाँबाट सिधै उकालो रहेछ। श्री राम राम। यस्तो ठाउँमा आएर तपस्या गर्नुभएको थियो, कठिन ठाउँमा। हत्तेरिका। यहाँ यसरी ढुङ्गा बिछाएर बाटो बनाइएको रहेछ गुफासम्म पुग्नको लागि।
यो पानी कहाँ लगाउनु त?
उकालो चढ्दा त थकै लाउने रे।
ए माथि ट्याङ्की छ।
यहाँबाट फेरि यस्तो मार्ग सुरु भयो। यस्तो ठाउँमा आएर बस्नु त चाहिन्छ, साँच्चै सिद्ध पुरुष नै हुनुहुन्छ गुरुजी चाहिँ। परमानन्द गुरु श्री सरस्वती 1000 ए उल्टो लेखिएछ यहाँ,
श्री सरस्वती गरेर
सरस्वती स्वरूप 1008 स्वामी भन्न खोजेको होला। हो, बाटो त दिव्य छ के, पुरै रुखले ढाकेको।
यस्तो ठाउँमा बस्न त ठुलो तपस्या चाहिन्छ।
तपस्यै भएर त बस्नु, तपस्यै गर्नको लागि।
प्रत्येक छिटो भयो।
कता कता हिँडी हिँडी हौँ, अनि उकालो नि चढ्यो अलिकति। त्यसपछि अब सम्म बाटो छ, अब आइयो भन्ने मलाई लाग्छ चाहिँ, मलाई चाहिँ लाग्यो नजिकै हो तपाईँ अझै रहेछ। के हुन्छ भन्दाखेरि यस्तो पहाडमा आएर यस्तो शान्त ठाउँमा आएर बसेपछि चाहिँ छिटो ध्यान लाग्छ, अनि आफूले सिद्धि गर्न खोजेको कुरामा छिटो मन लागिसकेपछि चाहिँ त्यो कुरा छिटो प्राप्त हुन्छ। त्यसैले ऋषि महर्षिहरू, सन्तहरू, महात्माहरू, योगीहरूले पहाडका कुना काप्चा कन्दराहरू नै खोज्ने गर्नुहुन्छ। त्यस्तै परमानन्द गुरुजीले पनि जब सालिमे छवि प्रकाशानन्द गुरुजीसित जब पढेर वा केही त्यहाँ गएर बसेर गुरुजीसँग बसिसकेपछि, गुरु सेवा गरिसकेपछि तल दिब्रुङ आएर तपस्या गर्नुभयो। त्यही तपस्या गरेको ठाउँमा हामी जान थालेको हौँ। यहाँ बारेर गेट बनाएर राखिएको रहेछ, संरक्षण गरिरहेको रहेछ गुरुजी बसेको ठाउँलाई। ओम अमन्दानन्द सन्दोह दान कर्मणि दीक्षिता स्वामिनः परमानन्दस चन्दनानन्दयन्तु नः। स्वामिनः परमानन्दस सद्गुरु स्वामिनं परमानन्दं सद्गुरुं प्रणमाम्यहं। जय परमानन्द सरस्वती महाराजको जय। ओम